ल हेर्नुहोस्, अब यहाँ मैले हिजो अस्तिको दिन रानी अर्डर गरेको थिएँ अनलाइनबाट। आज दुईवटा रानी पठाइदिएको छ। यस्तो बाकसमा आउँछ पुरा। अब यो हावा छिर्ने चाहियो। यहाँ लेखेकै पनि छ we need air भनेर। त्यस भने चाहिँ अब हामीलाई हावा चाहिन्छ भनेर नेपालीमा। अनि यहाँ बाहिर पनि अब पुरा लाइभ क्विन भनेर लेखेको छ। त्यो भने चाहिँ यहाँ चाहिँ अब जिउँदो मौरी भनेर बाहिर लेबल टाँसिदिएको छ है। अनि यहाँ अब यो यहाँको एग्रिकल्चरबाट यो सर्टिफिकेट लिनुपर्छ। यसमा चाहिँ अब यो सर्टिफिकेट नभइकन हुँदैन। यो के अरे त्यो रानी बेच्नलाई पाइँदैन अथवा कहीँ पनि यसरी मेल गरेर पठाउन पाइँदैन। यो चाहिँ अब सरकारी दर्ता गरेको चाहिँ आफ्नो कहाँ हो मौरीको फारम, त्यो फारमको नाम अनि कम्पनी, अनि यो चाहिँ हेल्थ सर्टिफिकेट भनेपछि चाहिँ अब यो मौरी स्वस्थ छ भनेर प्रमाणित गरे हो। अनि अब यो सबै यो ट्र्याकिङ नम्बरहरू भयो। यतापट्टि अब बिल सिल हाले हुन्छ है। अब हेरौँ खोलेर यहाँ कस्तो छ भित्र। यो पहिलोचोटि अनलाइनबाट अर्डर गरे हो। पहिला पनि किनेको थिएँ मैले रानी, तर त्यहाँ यहाँ नजिकैको अर्को सदस्यसँग किनेको हुनाले यसो घरमै गएर लिएर आएको थिएँ मैले। यस्तो छ बाकस पनि अब यो ठ्याक्कै त्यही यो काठसाठ लगाएर के अरे बाकस यो फोल्ड नहोस् भनेर चाहिँ नभाँचियोस् बाकस भनेर यस्तो दह्रो बनाएर छ। यो मौरी ट्रान्सपोर्ट गर्ने बाकस छुट्टै हुँदो रहेछ यस्तो खालको यो एनिमल। अब जिउँदो जनावर, जिउँदो बर्ड, चराहरू, किरा फट्याङ्ग्रा त्यसरी यो कुरियर गरेर पठाउने बाकस यस्तो हुन्छ। हावा पनि आउने अनि यसरी माथिबाट प्रेसर पर्दाखेरि यो छेउछेउको भाटाले रोक्छ र यो के अरे तल झर्न पाउँदैन। यहाँभित्र छ अब यस्तो। अब यसलाई काटेर हेरौँ। यसलाई यहाँ दुईवटा मगाएको थियो। यो आउन चाहिँ खास गरी धेरै टाढा होइन, यहीँ जर्जियाकै हो, तर अर्को सिटी भन्नाले त्यस्तै 200-300 माइल टाढाबाट होला। ल यसरी यो पुरा ग्लु लगाएर चाहिँ टाँसेको हुँदो रहेछ भित्र। अब यो बट्टा तलमाथि अब त्यो नहोस् भनेर गाडीमा आउँदाखेरि अब हल्लिन्छ र फेरि यो जुत्छ फुट्छ भनेर ठ्याक्कै यहाँ सुपर ग्लु लगाएर टाँसिदिएको छ। अब यसलाई सट्ट निकाल्ने, यो अब निकै मजाले टाँसिएको हुँदो रहेछ। यहाँ चाहिँ अब के हुन्छ भने 4-5वटा साधारण मौरी राखिदिया हुन्छ, अनि एउटा चाहिँ रानी भइहाल्यो है। ल हेर्नु यहाँ त्यो ठुलो चाहिँ रानी, अरू ती साना साना चाहिँ कर्मी मौरी। कर्मी मौरीले चाहिँ त्यहाँ खानेकुरो पनि राखिदिया हुन्छ। अनि यो खानेकुरो चाहिँ यिनीहरूले त्यो रानीलाई खिलाउँछन्। अब यो बाटोभरि आउँदाखेरि जतिखेर चाहियो रानीले प्रायः आफू खाँदैन, अरूले खिलाउने हो। त्यो भएर त्यहाँ एउटा चिनीको चाहिँ क्यान्डी बनाएर राखिदिया हुन्छ यतापट्टि। यो भित्र यो सेतो भागमा चाहिँ क्यान्डी राखिदिया हुन्छ। अनि त्यही चिनी चाहिँ यिनीहरूले रानीलाई खुवाइरहेको हुन्छन्। अब यिनीहरूले पानी चाहिँ खान पाउँदैनन् यो बेलामा। 7 दिन 8 दिनसम्म यसरी बाँच्छ यो उसमा, यो पिन्जडामा। त्यो खानेकुरो राखिदिएपछि 7-8 दिनसम्म चाहिँ बाँच्छ, किनभने विदेशबाट पनि यहाँ आउँछ क्या रानी। अब हवाई भनेको अब अर्कैतिर पऱ्यो, उहाँबाट आउनलाई अब हवाई अमेरिकै भए पनि अर्को प्रान्त भएको हुनाले त्यहाँबाट आउनलाई टाइम लाग्छ, 6-7 दिन लाग्छ त्यहाँबाट कहिलेकाहीँ त। अब त्यस्तै कुरियरले मिस्टेक गर्यो भनेदेखि, नत्र भने 3 दिन 4 दिनमा आइपुग्छ।
त्यो दिन आउँदाखेरि केही हुँदैन, एउटै मौरी मऱ्यो हुँदैन, कहिलेकाहीँ एक दुईवटा मर्छ, नत्र भने प्रायः जसो रानी चाहिँ जिउँदै हुन्छ। अब यो यिनीहरूले मऱ्यो भने पनि त्यसको ग्यारेन्टी ल्याएको हुन्छ, फेरि अर्को पठाइदिन्छ, अथवा यहाँ आफूले फोटो खिचेर पठाएपछि चाहिँ पैसा फिर्ता गरिदिन्छन् क्या। त्यो भएर यिनीहरूमा चाहिँ अब त्यो टिका लगाएको छैन। मौरीलाई चाहिँ यहाँ त्यो रङ लगाउने चलन हुन्छ ढाडमा चिन्हलाई, अब मौरी सजिलो हुन्छ चिन्ह भनेर, तर त्यो चिन्ह लगाएको फेरि पैसा छुट्टै लाग्ने रहेछ। मैले अनि अर्डर गर्दाखेरि भनेको थिएँ मलाई चिन्ह लगाउनु पर्दैन, म आफै लाउँछु भनेर। मसँग त्यो मार्कर छ, त्यो मार्करले अहिले म यसमा फेरि चिन्ह लाउँछु म आफै। यो मौरीलाई पक्रेर एउटा त्यो खोर हुन्छ, त्यो खोरमा हालेर अनि माथिबाट ठ्याक्क टिका लगाइदिनुपर्छ ढाडमा। त्यो मार्करले लगाएपछि त्यो 2 वर्षसम्म अडिन्छ त्यो। कहिलेकाहीँ मौरीले चाहिँ त्यो चाटेर निकालेर फाल्नु पनि सक्छन्, तर त्यो 2 वर्षसम्म राम्रो मार्कर छ भने 2 वर्षसम्म अडिन्छ। यो अर्को भयो। अब यो एउटै मौरी हो, यो एउटै जात हो, एउटै भन्नाले जात एउटै हो। यो चाहिँ इटालियन क्यारोलिना भन्छ, इटालियनको यो मेलिफेरा प्रजातिको हो। यहाँ सेरेना हुँदैन अमेरिकामा, यहाँ हुने भनेको चाहिँ यही मेलिफेरा प्रजातिका 8-10 प्रजातिहरू छन्। सबैभन्दा खतरा चाहिँ रसियन हो। रसियनले चाहिँ धेरै एग्रेसिभ हुन्छ र साह्रै छुचो, रिसाउने अति नै, त्यो भएर त्यो काट्न ओर्न पनि गाह्रो हुन्छ। अनि मैले चाहिँ मलाई यो रसियन चाहिँदैन, मलाई यही इटालियन पठाइदियो भनेको थिएँ। इटालियन यो क्यारोलिना भन्ने ब्रान्ड उसको ब्रिडको हो। ल अब यो दुईवटा भयो है, दुईवटा घरमा लगेर यसलाई सिधै खोलेर राख्ने होइन, यो क्यान्डीसँगै राख्नुपर्छ 4-5 दिनसम्म। फेरि त्यो मौरीले फेरि अब उनीहरूले त्यो यो रानो लिने या नलिने भन्ने हुन्छ। उनीहरूलाई मन पऱ्यो भने लिन्छन्, मन परेन भनेदेखि लिँदैनन्, बहिष्कार गरिदिन्छन्। मलाई हामीलाई रानो चाहिँदैन, त्यो रानो चाहिँदैन, मन परेन भनिदिन्छन्, त्यो भएर मारिदिन्छन् त्यो यसरी खोलेर राख्यो भने। त्यो भएर 4-5 दिनसम्म चाहिँ यिनीहरूलाई यो क्यान्डी आखिर यहाँ खानेकुरा भएकै हुन्छ, अनि त्यही खोरमा राखिदिने, मौरीको डुँडमा भित्र यो नखोलिकन यसरी झुन्ड्याएर राखिदिनुपर्छ। अनि यिनीहरूले अरू मौरीले अब बाहिरबाट खानेकुरा खिलाउन पानी सानी खिलाउन थाल्छन्, खानेकुरा खिलाउन थाल्छन्। अनि 3-4 दिनमा गएर खोलेर हेर्ने, अनि यो निकालेर हेर्ने बाहिर, यो बट्टा निकाल्दाखेरि अरू मौरी आउँछन् कि आउँदैनन्। यो बट्टा निकालेर बाहिर हेरेपछि अरू मौरीहरू भुर्रै योसँग आयो भनेदेखि अब यिनीहरूले यो मौरीलाई चाहेको रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। अब एउटा पनि मौरी आएन यो बट्टा निकाल्दाखेरि भनेदेखि त्यो यो रानो उनीहरूले लिन नखोजेको हुनुपर्छ। त्यसले गर्दा त्यो टेस्ट गर्ने भनेको चाहिँ अब 2-4 दिन त्यहाँ राखेर अनि यसो हेर्ने बेला बेला गएर हेर्ने झुम्म भएका छन् कि छैनन्, यो बट्टामाथि कुदिरहेको हुन्छन्। अब यो रानो भनेपछि मौरीले छाड्दै छाड्दैन एकछिन पनि। अनि त्यो भएर सजिलो छ चेक गर्ने चाहिँ। यो बट्टा निकालेर हेरेपछि अरू मौरी आयो भने अब यो ठिक रहेछ, अब यसलाई खोलिदिँदा हुन्छ, पिन्जडाबाट निकालिदिँदा हुन्छ भन्ने भयो। अब मौरीहरू आएनन् भनेदेखि चाहिँ यसलाई फेरि अर्को उपाय गर्नुपर्छ, अर्को घारमा लगेर हाल्नुपर्छ, किनभने त्यो घारले यसलाई एक्सेप्ट गरेन भन्ने हुँदो रहेछ। अब म यसलाई एकछिनमा यसको चाहिँ टिका लगाएर, टिका लगाउने भन्नाले मौरीलाई टिका लगाउने होइन, त्यो के अरे चिन्ह लगाउने ढाडमा, म चाहिँ टिका लगाउने भन्छु। अब त्यो टिको देखिन्छ परबाट यसो हेर्दाखेरि। ल अब यो अहिले यति नै। फेरि अब अर्को भिडियोमा म त्यो उ गरेको के अरे मौरीलाई चिन्ह लगाएको, मार्करले चिन्ह लगाएको देखाउँछु। अहिले यहाँ धमाधम त्यो डुँड बनाउने काम चलिरहेछ पछाडि बारीमा, त्यही भएर यो सबै यो सर्टमा पनि यो आराले को काठको धुलो लागिरहेछ। ल अब अर्को भिडियोमा अब रानीलाई कसरी चिन्ह लाउने ढाडमा भनेर म देखाउँछु।